सरकारले स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने घोषणालाई सकारात्मक रूपमा लिँदै कैलाली कंग्रेसका सचिव पूर्ण कंवरले सरकारको कदमको विरुद्धमा जान नमिल्ने भन्दै उम्मेद्वार छनौटका लागि पर्याप्त समय मिलेको प्रतिक्रिया दिनुभयो। उहाँले राजनीतिक दलले जनताको घर दैलोसम्म जाने समय पाएको भए पनि जनतामा भने चुनाव हुने हो कि होइन भन्ने आशंका छाएको बताउनु भएको छ।
अब यो निर्वाचन सर्नु नहुने हो, निर्वाचन सारिएको छ। अब राज्यले गरेको निर्णयका विरुद्ध जाने कुरा पनि भएन र यदि सबै राजनीतिक शक्तिहरू निर्वाचनमा जान्छन् भने केही दिन सारेर पनि निर्वाचन गर्दा राष्ट्रले निकास पाउँछ भने यो चाहिँ राम्रै पक्ष हो।
सरकारले चुनावको मिति सारेपछि जनताहरूमा चुनाव हुने वा नहुने भन्ने आशंका पैदा गरेको बताउँदै नेकपा एमालेका जिल्ला सचिव रणबहादुर चन्दले सरकार मिति सारेर भए पनि सत्ता टिकाउन लागि परेको आरोप लगाउनुभयो। उहाँले उम्मेद्वारहरूलाई चाहिँ जनताको घर दैलोसम्म पुग्न पर्याप्त समय मिलेको बताउनु भएको छ।
यो सरकार पनि आफ्नो सत्ता टिकाउने नाउँमा चुनावलाई पर सार्ने कामहरू गरिरहेको छ र स्वाभाविक रूपमा केही यसका फाइदा पनि हुन सक्छन्। अलिकति उम्मेदवारहरूले जनताका घर दैलोमा जाने, जनताहरूसँग चित परिचित हुने, विकासका मुद्दाहरूलाई अलिकति राम्रोसँग चाहिँ बुझ्नु पाउने, उठाउनु पाउने अवस्था पनि एउटा अवस्था आउन सक्छ।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश धामीले सरकारले चुनावको मिति सारेर दलहरूलाई फाइदा भएको बताउँदै समय प्रशस्त मिलेका कारण चुनावी गतिविधि बढाउन मिल्ने बताउनुभयो।
राजनीतिक दलहरूलाई तयारीका निम्ति समय प्राप्त भएको छ। हिजो हामीले हतार हतार चाहिँ निर्वाचन सम्बन्धी कामहरू गर्नु परेको थियो भने अब हामीले चाहिँ राम्रोसँग मतदाताहरूको बिचमा गएर मतदाताहरूलाई हाम्रो पार्टीको बारेमा बुझाउने, छलफल गर्ने, साङ्गठनिक प्रक्रियालाई अगाडि बढाउने काममा चाहिँ हामीलाई नै फाइदा नै पुग्छ।
स्थानीय तहको पहिलो चरणको निर्वाचन क्षेत्र नम्बर 3, 4, 6 र दोस्रो चरणमा 1, 2, 5 र 7 नम्बर प्रदेशमा गर्ने निर्णय सरकारले गरेको छ। दोस्रो चरणमा निर्वाचन गर्ने प्रदेशहरूमा भने ज्येष्ठ 5 गतेसम्मका लागि निर्वाचन गतिविधि रोकिएको क्षेत्रीय निर्वाचन कार्यालय धनगढीका प्रमुख मोहन प्रसाद अर्यालले बताउनुभयो। उहाँले सबै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भए पनि निर्वाचन गतिविधि ज्येष्ठ 5 गतेपछि मात्रै सुचारू गरिने बताउनुभयो।
हामी चाहिँ पूर्ण रूपमा तयारी थियौँ। अब त्यो तयारीको अवस्थामा रहेकोले गर्दाखेरि अहिले सार्दाखेरि अलिकति चाहिँ खिन्नता अनुभव भएको छ। किन भन्दा हामी चाहिँ लगभग तयारीमै थियौँ र सक्थ्यौँ हामी चुनाव, किन भन्दा फिल्डमा पनि खटिसकेको अवस्था थियो। उहाँहरू काम गर्ने मनोबल लिएर उच्च मनोबलका साथ काम गर्न जानुभएको थियो भने अहिले सर्दाखेरि थोरै समय त प्राप्त भएको छ, तर मनोबलमा चाहिँ अलिकति गिरावट।
सरकारले प्रदेश नम्बर 7 मा दोस्रो चरणमा चुनाव गर्ने घोषणा गरेपछि जनताले भने चुनाव नहुने हो कि भन्ने आशंका व्यक्त गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।